यति बेला ओहो ल एकदमै खुसीको खबर छ। सम्पूर्ण दर्शक महानुभाव, गरे सबै कुरा सम्भव हुन्छ भन्ने एउटा उदाहरण हामी यहाँ देख्न सक्छौँ।
यस्तो अब उहाँदेखि विद्यार्थीहरू पनि हेर्नु आइसकेपछि यो थोरै परिवर्तन होइन कि यसलाई धेरै परिवर्तन भन्नुपर्छ।
यो हामी माथि देख्दैछौँ अघि संरचना तत्कालै
सिक्सकोहरूलाई पनि त सेयरिङ हुन्छ होला यो कुरोहरू। अनि यो ठाउँमा यस्तो बनाएको छ, यो ठाउँमा यस्तो भएको रहेछ, यसरी मेयरले काटेपछि त होइन पक्कै पनि उहाँहरूलाई पनि आउँ आउँ जस्तो लाग्ने त बनाउनु पऱ्यो नि त नि।
हुन्छ
नेक्स्ट टाइममा त 7, 6, 8कोहरू त आउनु पऱ्यो त होइन र? ओके, यताको नाम भन्नु त पहिला।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। कुन स्कुलबाट तपाईँहरू? यो कहाँ छ? मोरङमा होइन? ओहो ल, कस्तो लागिरहेछ? रमाइलो लागिराखेको छ है। पहिलोचोटि हो? दोस्रोचोटि? ल, के को लागि आउनु भएको तपाईँहरू खास? हजुर, ए शैक्षिक भ्रमणको लागि। ओ ल, विद्यार्थीहरू चाहिँ नि यति बेला शैक्षिक भ्रमणको लागि चाहिँ आउनुभएको रहेछ। भर्खरै उहाँहरूसँग पनि छोटकरीमा कुराकानी भयो भने काम तीव्र गतिमा भइ नै राखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ काम एकदमै सकिन लागेको छ। रमित हेर्ने र काम गर्ने उस्तै उस्तै मैले देखिरहेको छु। ल दाजु, विद्यार्थीहरू पनि यसरी शैक्षिक भ्रमणको लागि यो ठाउँमा आउन थाले भनेपछि केही परिवर्तन हामीले गर्न सक्यौँ कि जस्तो लाग्दैन?
नमस्ते। हजुर, यो परिवर्तन केही मात्रै होइन क्या, यो परिवर्तन त धेरै परिवर्तन भइसकेको छ, धेरै भइसकेको छ।
यो थोरै मात्रै होइन यो।
थोरै मात्रै होइन, धेरै भइसकेको छ परिवर्तन। यो विद्यार्थी नानीहरू उहाँ तल इटारीदेखि उता के जति भन्ने ठाउँबाट आउनु भएको छ।
हो,
अब यहाँको हेर्नु यो कस्तो रहेछ भनेर हेरेर अहिले हाम्रो मेयर साथीहरूसँग वक्तव्य पनि दिँदै थियो। अब यति राम्रो मेयर रहेछ, यसरी मिलेर कति मिलेर चाहिँ काम गर्दो रहेछ, यस्तो राम्रो मेयर रहेछ भनेर सानो सानो बच्चाहरूले पनि भने क्या यो शब्दहरू निकाले उहाँहरूले।
हजुर, ओहो
अनि कति हेर्नु त सबै त मिलेर पो काम गर्दो रहेछ, हामी जस्तै सँगै मिलेर काम गर्दो रहेछ भने विद्यार्थी यो मसिनै छ नि पर बिचरा मसिनो बाबुहरूले पनि यी कुरा गरे।
ओहो ओ,
अब यस्तो अब उहाँदेखि विद्यार्थीहरू पनि हेर्नु आइसकेपछि यो थोरै परिवर्तन होइन कि यसलाई धेरै परिवर्तन भन्नुपर्छ यो।
यसलाई भनेपछि हामीले परिवर्तन गरेछौँ भन्ने चाहिँ अहिले गर्वको साथ भन्न चाहिँ सकिन्छ।
हजुर, एकदम एकदम यसको लागि त तपाईँले हेरिरहेछ। अब तपाईँहरूको मार्फत तपाईँहरू नभएको भए त यति यो कुराहरू थाहा पाउँदैन होला होइन कतिले। अहिले त तपाईँहरू मार्फत त देश विदेशमा त एक एक मिनटमा हेरिरहेछ नि त।
ओ
अनि यसलाई यस्तोलाई त परिवर्तनै भन्नुपर्छ। परिवर्तन त धेरै आएको, म त थोरै त भन्दै भन्दिनँ, यो त धेरै परिवर्तन भएको छ। किन म यसमा ठोकुवाको साथ भन्न चाहन्छु भनेदेखि पैसा हाम्रो ढुकुटीबाट गएको छैन, राज्यको ढुकुटीबाट।
ओ ओ
त्यसले गर्दाखेरि हामी त यहाँ त हाम्रो पाखुरीबाट चाहिँ यसलाई त धेरै परिवर्तन भन्नुपर्छ नि त। अब त्यो हेर्दामा थोरै छ, काम गर्नुलाई कति गाह्रो छ, गाह्रो भएर पनि यसलाई ठुलो परिवर्तन भन्न चाहन्छु म चाहिँ मेरो तर्फबाट चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
हस्, दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो गोपाल राई, आदरणीय दाई हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ। विद्यार्थीहरू अहिले हामी देख्न सक्छौँ होइन, विद्यार्थीहरू निकै ठुलो सङ्ख्यामा आज शैक्षिक भ्रमणको लागि, एजुकेसन टुरको लागि आउनु भएको छ। माथिबाट चाहिँ हेरिराख्नु भएको छ। मेयर साहबले तल काम गरि नै राख्नु भएको छ होइन। बडो उहाँहरू पनि चकित भएर यति बेला हेरिराख्नु भएको छ, बडो आश्चर्य मान्दै। लगभग लगभग अब भने चाहिँ मेलो सकिन सकिन लागेको छ। यो फ्लावर ब्रिजको मुनिपट्टिको भागमा रहेको संरचनाको काम।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसरी यहाँ मसला बनिरहेको छ। यसरी यहाँदेखि पठाउने काम भइराखेको छ। विद्यार्थीहरू हुनुहुन्छ। ल दर्शक महानुभाव, यति बेला काम सकिनै आँटेको छ भन्ने खालको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि काम कति हुँदैछ भनेर देखाउनको लागि यति बेला म जाँदैछु।
गरौँ जिन्दगी अझ यहाँ भोलि
ल छम छम नाच्ने काम यति बेला गरिराख्नु भएको छ।
जिन्दगी
ल
भोलि
ओहो, ल एकदमै खुसीको खबर छ। सम्पूर्ण दर्शक महानुभाव, गरे सबै कुरा सम्भव हुन्छ भन्ने एउटा उदाहरण हामी यहाँ देख्न सक्छौँ। गरे सबै हुन्छ, नगरे केही पनि हुँदैन भन्ने एउटा उदाहरण यति बेला यहाँ हामी देख्न सक्छौँ। यहाँ सानो उहाँहरूको चाहिँ नि मेहनतले यो काम यति बेला यहाँ फत्ते भइराखेको छैन। पक्कै पनि उहाँहरूले अत्यन्तै ठुलो मेहनत गरिराख्नु भएको छ। असिन पसिन हुँदै एकजुट हुन सक्यो भनेदेखि हामी चाहिँ नि जस्तो सुकै परिस्थितिमा पनि कामलाई हामीले चाहिँ
परेर जाने यो
सम्पन्न गर्न सक्छौँ र काम गर्न सक्छौँ भन्ने एउटा उदाहरण यति बेला तपाईँहरूलाई यो दृश्य देखाउँदै सम्झाउन चाहन्छौँ। अघि हामीले यो आधा, लगभग आधा भाग चाहिँ नै फिनिसिङ हुँदै गरेको त्यो दृश्य देखेका थियौँ भनेदेखि अहिले भने लगभग अन्तिम चरणमा थोरै परतिर हामीले पानी पनि देखेका थियौँ। ती पानीहरूलाई चाहिँ नि अहिले कटाएर माथिबाट
आज भन्दै भोलि
ढलाई गरिसक्न लागेको यहाँ हामी देखिरहेका छौँ दर्शक महानुभाव। ल हेर्नुहोस् त, आफ्नो घरको हरेक कामहरूलाई थाती राखेर यति बेला उहाँहरूले देशको लागि, आफ्नो ठाउँको लागि यति धेरै खट्नु भएको छ दर्शक महानुभाव। हामीले यति बेला इन्जिनियर साहबलाई पनि यहाँ देख्दैछौँ। इन्जिनियर साहब सँगसँगै हुनुहुन्छ। इन्जिनियरकै परामर्श अनुसार यति बेला यो काम भइराखेको छ। ल श्रमदाताहरू सबै काममा आफै पोख्त हुनुहुन्छ, मिस्त्री पनि हुनुहुन्छ उहाँहरू भन्ने कुराको चाहिँ नि उहाँ श्रमदाता नै हुनुहुन्छ। उहाँ कुनै हाजिरा दिएर ल्याइएको त्यस्तो स्किलवाला मेन पावर पक्कै पनि होइन। उहाँले यति बेला देशको लागि यति बेला उहाँले आफ्नो त्यो श्रम दिइराख्नु भएको छ दर्शकबिन।
झरेपछि जोबन फेरि आउँदैन है फर्केर,
ल हेर्नुहोस् है,
फुल झैँ फुल्ने यो जौवन दुई दिनको मात्रै पाहुना, हाँसखेल गरौँ जिन्दगी आजको दिन भोलि त हुन्न, हाँसखेल गरौँ जिन्दगी आजको दिन भोलि त हुन्न।
ल ल है,
जिन्दगीको ढाकरभरि बोकेर पिरै पिर, हो जिन्दगीको ढाकरभरि बोकेर
उज्यालो जुन झैँ खुलेर हाँस खेल गरौँ जिन्दगी अजम्बरी फुल झैँ सालल बग्ने सावा खोला मरेर जाने यो चोला हाँस खेल गरौँ जिन्दगी आज यहाँ भोलि कहाँ होला। हाँस खेल गरौँ जिन्दगी परे लागौँ भोलि के छ। हाँस खेल गरौँ जिन्दगी आजको दिन भोलि त होला। हाँस खेल गरौँ जिन्दगी अजम्बरी फुल झैँ फुलेर।
ल बडो गीत पनि त्यस्तै छ, अजम्बरी कसैको पनि छैन पक्कै पनि। ल ल दर्शक महानुभाव, यति बेला यहाँको यो संरचना सकिसकेको छ, लगभग अन्तिम रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अब यहाँ सकिने बित्तिकै यहाँबाट हामी सिधै माथि मितेरी पुलतर्फ जाने भन्ने खालको कुरा छ। मितेरी पुल जाँदैछौँ। यहाँ सकिने बित्तिकै मितेरी पुललाई पनि बचाउनु पर्नेछ। त्यसो भएको हुनाले गर्दाखेरि मितेरी पुलतर्फ जान्छौँ भने फेरि अर्को ग्रुप विद्यार्थी नानी बाबुहरूलाई हामी माथि देख्दैछौँ। अघिको टोली गइसक्नु भएको छ।
सलाल बग्ने सावा खोला परेर जाने यो चोला।
ल दर्शक महानुभाव, यहाँ लगभग फिनिसिङ भयो है। ल
नाचौँ गाउँ आज यहाँ नगर
ल दर्शकबिन, यहाँको काम सकिसकेको छ। यो किन संरचना तत्कालै यो बाढी आउनुभन्दा अगाडि, खोलामा पानी दौडिनुभन्दा अगाडि लगाइयो बनाइयो भन्ने विषयमा तपाईँहरूलाई अघि पनि मैले भनेको थिएँ। जस्तो पछि यहाँदेखि यो पुलको चाहिँ नि बाहाँसम्म चाहिँ अटी नअटी पानी आउँछ, भेल आउँछ। त्यो भेलले चाहिँ यहाँबाट सिधै तल झर्दाखेरि ठुलो खाडल खोतल्ने हुन्छ। यो खोतलिसकेपछि यो रहेका संरचनाहरू पनि भत्किएर जान सक्छन्, कोल्डिन सक्छन्। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला त्यो नहोस् भन्नको निमित्त माथिबाट पानी झर्ना झर्दाखेरि तल त खोताल्छ, त्यो नहोस् भन्नको लागि चाहिँ यो संरचना पूर्व तयारीका साथ यति बेला निर्माण गर्न सफल यति बेला मेयर साहब सँगै सम्पूर्ण श्रमदाताहरू सफल हुनुभएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो सफल भइसक्नु भएको छ भने यहाँबाट हामी अब मितेरी पुलतर्फ जान्छौँ। मितेरी पुलको जुन चाहिँ पिलर राखिएको ढुङ्गा छ, त्यो ढुङ्गालाई प्रोटेक्सन गर्नुपर्ने भएको छ। हामीले यति बेला यही समयमा हामीले प्रोटेक्सन गर्न सकेनौँ भनेदेखि फेरि भेल आउँदै गर्दाखेरि ठुलो क्षति दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। त्यसो भएको हुनाले त्यो नहोस् भन्नको लागि चाहिँ नि यति बेला त्यहाँ पनि आजको दिनमै संरक्षण गर्ने भन्ने खालको कुरा यति बेला मेयर साहबले भन्नुभएको छ। यति बेला माथिबाट सकिएपछि छिट्टै सेट होस् भन्नको लागि चाहिँ नि
कहिले त अक्कर भिर दुःख र पीडालाई भुलेर उज्यालो जुन झैँ खुलेर हाँस खेल गरौँ जिन्दगी अजम्बरी फुल झैँ फुलेर।
होट।
हाँस खेल गरौँ जिन्दगी अजम्बरी फुल झैँ फुलेर।
सालल बग्ने सब खोला मरेर जाने यो चोला, हाँसखेल गरौँ जिन्दगी आज यहाँ भोलि होला।
अलिकति मसला उब्रिएको जस्तो मैले यति बेला देखिरहेको छु। त्यहाँनिर अलिकति त्यो मसलालाई सदुपयोग गर्नुपर्ने सायद मैले बुझिरहेको छु। त्यस पछाडि भने सिधै यो टोली मितिरी पुलतर्फ जानेछ। यति बेला यहाँ पाइप चलेको कारणले गर्दाखेरि कस्तो तानिरहेछ यसले चाहिँ होइन, कस्तो कराउँदैछ यसले,
एकदम राम्रो तानिरहेको छ।
एकछिन यहाँ पानी गइदियो। ल बन्द भइसकेको छ। अघि यो पाइप चलेर यो कसैले छोइदिनु भएको रहेछ, त्यसो भएको हुनाले गर्दाखेरि पानी पाइपभन्दा बाहिर गएर तल ढलाइ गरेको तर्फ एकछिन बगेको रहेछ, तर बन्द गर्ने काम यति बेला भइसकेको छ। उहाँहरू सफल भइसक्नु भएको छ। ल यति बेला पारा मिलेन जेठा पारा मिलेन भन्ने गीत गफ गर्ने तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन,
म त लाटा दिनभरि
गफ गर्ने तिमी त बाठा
दिनभरि गफ गर्ने,
पारा मिलेन
जेठा पारा मिलेन,
पारा मिलेन
जेठा पारा मिलेन। तिम्रो विदेशी अत्तर
पसिन पसिन
धुलोमा लतपता,
पारा
मिलेन मैला मिलेन,
पारा पारा
मिलेन मैला पारा मिलेन। तिम्रो लाउँछौ विदेशी अत्तर असिन पसिन त हजुर हिलोमा लतपता,
पारा
मिलेन मैला पारा मिलेन।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँको काम सकिसकेको छ। अब भने हामी सायद मलाई लाग्छ मितिरी पुलतर्फ जानेछौँ।
हुन्छु भिरा र पाखामा,
पारा
मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलोमा, म चाहिँ हुन्छु भिरा
र पाखामा, पारा मिलेन पारा मिलेन,
पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त
हेरेर आफैले। ओहो, तपाईँ पनि आइपुग्नु भयो?
अघि नै आएको।
पारा मिलाउनु आइपुग्नु भयो तपाईँ पनि?
आयो,
तपाईँ पनि पारा मिलाउन आउनुभयो है?
आउनु पर्यो।
पारा मिलेको छ कि छैन अहिले?
पाखा मिलेको छैन, मिलाउनु मिलेको छैन, मिलाउनु
मिलाउनु पर्छ। मिल्दैछ कि छैन?
मिल्दैछ। तल म त सेकेर घरमा भात खायो अनि आएर थाल्यो।
मिल्दैछ। ए, हस्।